एउटा प्रश्न सोध्न चाहे तपाईँहरूलाई, काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई बैना नै नगरी जग्गा किन्न एकमुष्ट तिरेको 42 करोड 56 लाख रुपियाँ स्मरणमै छ? हामी जान्न चाहन्छौँ यो कामहरू गर्न तपाईँहरूलाई कसले रोकेको? बोर्डका कर्मचारीहरूले, अर्थ मन्त्रालयले, अख्तियारले वा तपाईँहरूको इच्छा शक्तिले? मूर्खले मात्र नदेख्ने लुगा लगाएर हिँड्ने महाराजको लोककथामा भए चाहिँ भोलि समाजले महाराज त नाङ्गै नबन्ला भन्न सकिँदैन।
कुनै पनि प्रकारका व्यतिथिहरू, कुनै पनि प्रकारका अनियमितताहरू, कुनै पनि प्रकारका अपारदर्शी क्रियाकलापहरू हुन सक्ने छैनन्, हुन पाउने छैनन् भन्ने त्यो अठोटको साथमा संस्थाले काम कारबाहीलाई अगाडि बढाउनुपर्छ।
यस आर्थिक वर्षमा आजसम्म पनि बोर्डले उल्लेखनीय काम कारबाही एवं नीतिगत सुधारका कार्यहरू गरिरहेको अवगत गराउन चाहन्छु।
यो बुट मोडलमा बनेका आयोजनाहरू यो बुटको टाइम कन्सेसन पिरियड सकिए पछाडिको त्यो भ्याकुम एउटा महत्त्वपूर्ण चिज छ। मलाई लाग्छ यो हामीले लिगल रिफर्मको एउटा पाटोमा हैन, we could work together to address this issue. यो भनेको चाहिँ के हो भनेदेखि यो एउटा महत्त्वपूर्ण एउटा चाहिँ विषय हो। यो विषयमा सेक्टरल रेगुलेटरहरू हैन, सेक्टरल रेगुलेटरहरूको एउटा कमन भोइस हुन जरुरी छ।
पुँजी बजार डाइनामिक छ, यसका अवयवहरू निरन्तर परिवर्तन भइरहन्छन्, तर यो निरन्तर बदलिराख्ने विषयहरूलाई नियमन गर्ने कानुनी संरचना अपुरो छ। धितोपत्र सम्बन्धी ऐन संशोधनको लागि संसदमा यतिखेर विचाराधीन छ, तर के यो ऐनमा गरिएको संशोधन पुँजी बजारमा भइरहेको पाराडाइम सिफ्टलाई सम्बोधन गर्न सक्षम छ त? म भन्छु छैन, किनकि यसमा भइरहेका संरचनाहरूलाई कानुनी आधार दिने भन्दा थप व्यवस्था केही गरिएको छैन। यस्तो ऐन दिएर सरकारले बोर्डलाई किन चुस्त नियमन पर्यवेक्षण भएन भनेर प्रश्न गर्न मिल्दैन। त्यसैले म माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्न, उहाँलाई यो सन्देश पुर्याउन चाहन्छु। माननीय मन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, संसदमा पेश गर्नुभएको धितोपत्र सम्बन्धी ऐनको संशोधन फिर्ता लिनुहोस्, नयाँ ऐन ड्राफ्ट गर्नुहोस्। धितोपत्र बोर्ड सम्बन्धी छुट्टै ऐन र बजार सम्बन्धी छुट्टै ऐन, पावरफुल एक्टहरू संसदमा दर्ता गराउनुहोस्। अमेरिकनहरूले सिनेटर द्वय पाउल सर्बेनेस र मिचेल अक्सलीलाई सर्बेनले अक्सली एक्टको लागि सम्झिए चाहिँ हामी पनि तपाईँलाई वर्षौँसम्म सम्झिरहनेछौँ र त्यहीँबाट सुरु हुनेछ क्यापिटल मार्केट रिफर्म 1.0। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्न, तर मन्त्रीज्यूसम्म चाहिँ यो सन्देश पुगोस्, नेपाल धितोपत्र बोर्ड कर्मचारी सेवा शर्त नियमावली संशोधनका लागि अर्थ मन्त्रालयमा पठाइएको 20 महिना भयो। म यसलाई यसरी पनि भन्न सक्थेँ, नियमावली अर्थ मन्त्रालयको दराजमा थन्किएको 20 महिना भयो। कर्मचारीको सेवा र सुविधाका अनेकन विषयहरू प्रत्याभूत गर्ने नियमावली मन्त्रालयले महिनौसम्म थन्काएर व्यवस्था गरिनु खेदपूर्ण छ। मन्त्रालयले चाहँदा 3 दिनमै फास्ट ट्र्याकमा नियमावली संशोधनको नजिर छ। अब 20 महिनादेखि रोकिएको नियमावलीलाई व्यवस्था गर्दै अन्य नियमावलीको काम अगाडि बढाउन थाले कर्मचारीले त्यही दिनबाट काम रोकेर आन्दोलन गर्नुपर्ने हुन्छ। सायद मन्त्रालयले जस्तै म पनि चाहन्छु त्यस्तो अवस्था नआओस्। म आज यहाँ बोर्डको आफ्नै भवन नभएको कुरा उठाउन चाहन्न। थपिँदै गएको जनशक्तिसँगै भएको भाडाको भवन साँघुरो भएको प्रसङ्ग पनि जोड्न चाहन्न। त्यो राजु जोशी दाईले यहाँ युनियनको 18 वर्ष अध्यक्ष हुँदा हरेक वर्ष उठाउँदै आउनुभएको छ। म त्यो नियमिततालाई क्रमभङ्ग गर्न चाहन्छु। सरकारले सहजीकरण नगर्ने र प्राथमिकतामा नराख्ने हो भने आगामी 18 वर्षसम्म पनि बोर्डको आफ्नै भवन हुने छैन, म विश्वस्त छु। बोर्ड अध्यक्ष लगायत बोर्डको उच्च व्यवस्थापनमा रहनुभएका सरहरू, तपाईँहरूको पछाडि चल्ने गसिपको एउटा अंश हो। बोर्ड इतिहासमा यति विधि कहिल्यै बिग्रिएको थिएन। नियामकको रूपमा विगत केही वर्ष यता हामीले जे अभ्यास गऱ्यौँ ती कुराहरूले गर्दा मलाई यो कुरा अनपेक्षित छैन। बरु अहिले हिँडिराखेको बाटोले गर्दा म साथीभाइलाई के भन्ने गरेको छु भने the worst is yet to come. किनभने हामी नियामकको रूपमा नियामक जस्तो रहेनौँ। अस्थिर नीति नियम, अध्ययन बिनाको नीति निर्माण, सरकारवाला पक्षसँगको छलफल बिनाको नीति निर्माण र अनेकन पोलिसी सरप्राइजहरू, यसले हामीलाई न त रेगुलेटरी क्रेडिबिलिटी दियो न त पुँजी बजारको मूलभूत समस्या नै हल गर्यो। बोर्ड अनेकन ठाउँबाट आएका अनेकन निर्देशनहरू कार्यान्वयन गर्ने इकाइ जस्तो मात्रै बन्यो। धितोपत्र ऐनले दिएको अटोनोमी नियमावलीले खोसिदिँदा हामी निर्देशन कार्यान्वयन गर्ने इकाइ जस्तो बन्यो। यी फाइनेन्सियल र डिसिजन अटोनोमीको लागि चाहिएको हामीलाई क्यापिटल मार्केट रिफर्म 1.0। बोर्ड अध्यक्ष लगायत उच्च व्यवस्थापनमा रहनुभएका सरहरू, तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा धेरै छ। कर्मचारीका अनेकन समस्या म कार्यालयमै भेटेर भनौँला। अहिलेलाई यति मात्रै भन्न चाहेँ, बोर्ड भनेको एउटा कङ्क्रिटको भवन मात्रै होइन, कर्मचारी मात्रै होइन, न त कानुनको थुप्रोहरू मात्रै हो, न त आइपिओ वा कुनै अमुक संस्थाको अनुमति मात्रै हो। यो त धितोपत्र ऐनले परिकल्पना गरेका अनेकन उद्देश्यहरू होलिस्टिक रूपमा पुरा गर्ने विशिष्टीकृत निकाय हो। यसका अनेकन अवयवलाई इग्नोर गरेर केही स्वार्थ केन्द्रित लक्ष्यमा मात्रै फोकस गर्दा धेरै कुरा छुट्नेछन्। जस्तै पछिल्लो समय अन्तर्राष्ट्रिय फोरमहरूमा बोर्डको उपस्थिति शून्य प्राय छ। धितोपत्र नियमन सुपरिवेक्षणका जल्ला बल्ला ग्लोबल इस्युहरूमा हामी कहीँ कतै छुटिरहेका छौँ। विश्वभर 170 भन्दा बढी देशमा एकसाथ मनाइएको वित्तीय साक्षरता सप्ताहमा बोर्ड अध्यक्षको उपस्थिति दुर्भाग्यपूर्ण रूपमा कहीँ कतै देखिएन। दोस्रो बजारमा एउटै संस्थाको सेयरको 3 थरी सेयर क्लास र 3 थरी सेयर मूल्य कायम हुँदा लगानीकर्ता हैरान छन्। बुट मोडलको प्रोजेक्टमा जारी गरिएको सेयर प्रोजेक्ट हस्तान्तरण पश्चात के हुने अन्यलता छ र त्यो अन्यलता बेलैमा सम्बोधन नगरिए अहिले देखिएको सहकारी समस्याभन्दा भयावह हुने भनेर रामेश्वर खनाल नेतृत्वको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। पिइभिसीको नियमावली अनुसार दर्ता भएका र नभएका दुवै खाले पिइभिसीलाई बोर्डले एकै खाल प्रकारको व्यवहार गरेको छ। पिइभिसी जस्तो महत्त्वपूर्ण अवधारणामा नियमावलीमा भएको कानुनी छिद्र प्रयोग गरी लक इन पिरियड छुट्याउनको लागि मात्रै प्रयोग भएको छ। 8 वर्षदेखि वस्तु विनिमय बजार ऐन लागू हुन सकेको छैन। कमोडिटी बजारको सुरुवात गर्न हाम्रो उदासीनता कहिलेसम्म हो? बोर्डको विशिष्ट तथा विभागीय प्रमुखहरू, महाशाखा विभागीय प्रमुख, महाशाखा प्रमुख जस्ता पदहरू महिनौसम्म खाली राखिएको छ, जबकि हामी जस्तै अन्य निकायहरूमा यस्ता पदहरू फास्ट ट्र्याकबाट पदपूर्ति गर्ने गरिन्छ। बोर्ड व्यवस्थापन कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन जस्तो संवेदनशील विषयमा खेलाची गर्छ। दोहोऱ्याउन चाहे, बोर्ड सम्पादन कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन जस्तो संवेदनशील विषयमा खेलाची गर्छ। 32 वर्षको इतिहासमा एकजना कर्मचारीले पनि सम्बन्धित विषयमा प्रतिष्ठित युनिभर्सिटीबाट थप शिक्षा लिएर आऊ भनेर पढ्ने बिदा दिएर पठाउँदैन। कर्मचारीलाई कुनै पनि विषयमा ट्रेनिङ दिनुपर्छ भनेर जरुरी ठान्दैन। कर्मचारी सापट्टिको व्यवस्था रिभ्यू गरिदिनुहोस् भनेर युनियनले उठाएको 4 वर्ष भयो। सामान्य खरिदलाई समेत रोकेर बस्दा तपाईँहरूको क्षमतामाथि हामीले शङ्का किन नगर्ने? एउटा प्रश्न सोध्न चाहे तपाईँहरूलाई, काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई बैना नै नगरी जग्गा किन्न एकमुष्ट तिरेको 42 करोड 56 लाख रुपियाँ स्मरणमै छ? हामी जान्न चाहन्छौँ यो कामहरू गर्न तपाईँहरूलाई कसले रोकेको? बोर्डका कर्मचारीहरूले, अर्थ मन्त्रालयले, अख्तियारले वा तपाईँहरूको इच्छा शक्तिले? धितोपत्र बोर्डलाई बनाना रिपब्लिक जस्तो बनाउने प्रयासलाई हामी कदाचित सफल हुन दिन छैनौँ। मूर्खले मात्र नदेख्ने लुगा लगाएर हिँड्ने महाराजको लोककथामा भए चाहिँ भोलि समाजले महाराज त नाङ्गै नबन्ला भन्न सकिँदैन। पत्रकार साथीहरू, आज मैले तपाईँहरूलाई पनि केही कुरा सम्बोधन नगरिकन बस्न सकिनँ। तपाईँहरूले गम्भीर तर मिथ्यापूर्ण आरोप बोर्ड र बोर्ड अध्यक्षप्रति लगाउनु भएको छ। आरोप लगाउनुमा तपाईँहरू मात्रै हुनुहुन्न, तर तपाईँहरू मार्फत आरोप लगाउने सबैलाई सोध्न चाहन्छु, आरोपको कन्सिक्वेन्सेस के हुन्छ ख्याल गर्नुभएको छ? एउटा जिम्मेवार नियामकको रेपुटेसनल रिस्क एक्सपोज भएको छ। यसले लगानीकर्ताको अरबौँ खरबौँ लगानी क्षणभरमै गुमाउन सक्छ। बोर्डमा कार्यरत कर्मचारीहरूको मेन्टल हेल्थमा गम्भीर असर पुर्याउन सक्छ। कानुनको सर्वमान्य सिद्धान्त हो, आरोप लगाउनेले प्रमाणको भार पुर्याउनुपर्छ। प्रमाण ऐन 2031 को आशय पनि यही हो। तर तपाईँहरूले अनाहकमा आरोप लगाउनु भयो र छोडिदिनु भयो, प्रमाण खोइ भनेर सोद्धा खोलाले बगायो भने जस्तो छ। अर्को वर्ष बोर्डको वार्षिक उत्सव कार्यक्रममा सहभागी हुँदै गर्दा सरकारले क्यापिटल मार्केट रिफर्म 1.0 लागू गरेको हुनेछ भन्ने अपेक्षा गर्दै नेपाल धितोपत्र बोर्डलाई 33औं वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
करिब 16% हिस्सा हाइड्रो पावरको रहेछ। अघि मभन्दा जस्ट अगाडिको मित्रले एउटा राम्रो कुरा ल्याउनु भयो, यो बुट मोडलमा बनेका आयोजनाहरू यो बुटको टाइम कन्सेसन पिरियड सकिए पछाडिको त्यो भ्याकुम एउटा महत्त्वपूर्ण चिज छ। मलाई लाग्छ यो हामीले लिगल रिफर्मको एउटा पाटोमा होइन, we could work together to address this issue. यो भनेको चाहिँ के हो भनेदेखि यो एउटा महत्त्वपूर्ण एउटा चाहिँ विषय हो। यो विषयमा सेक्टरल रेगुलेटरहरू होइन, सेक्टरल रेगुलेटरहरूको एउटा कमन भोइस हुनु जरुरी छ। त्यस कारणले चाहिँ क्यापिटल मार्केटको लिड डेफिनेटली यो चाहिँ सेभनले गर्छ नै, गर्नुपर्छ नि। तर सेभनलाई हामी सेक्टरल रेगुलेटरहरू यसमा दुई तिनवटा पार्टहरू छ। मोनिटरी पोलिसीको पनि अलिकति इस्यु छ, इन्सुरेन्सको अलिकति इस्यु छ, लाइसेन्सीको अर्को एउटा इस्यु छ। त्यस पछाडि चाहिँ यो समग्र यो इस्यु चाहिँ कहीँ न कहीँ हामीले we need to work together, त्यसो एउटा चाहिँ पाटो छ। त्यो इस्यु चाहिँ आइदर होइन यो सेक्युरिटी बोर्डको एक्टबाट एड्रेस गर्नुपर्ने अथवा इलेक्ट्रिसिटी एक्टबाट एड्रेस गर्नुपर्ने, यो दुईवटा चिज चाहिँ यो विषय फेरि संसदको पार्लियामेन्टमा रहेको हुनाले सायद हामीले अलि धेरै चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्नु जरुरी छ भन्छु म। त्यस पछाडि दोस्रो पाटो चाहिँ करिब 6 वर्ष अगाडि इलेक्ट्रिसिटी रेगुलेटरी कमिसन आयो। त्यो रेगुलेटरी कमिसनले चाहिँ इलेक्ट्रिसिटीका चारवटा भर्टिकलहरू बेसिकली जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन र ट्रेड, यो सबै भर्टिकलहरूको चाहिँ रेगुलेट गर्ने भनेर भन्यो। त्यो भनिरहँदाखेरि यो वास्तवमा पुँजी बजारमा त छोएको छैन ऐन र नियमले, तर डिरेक्टिभ चाहिँ कहीँ न कहीँ होइन क्यापिटल मार्केटको मा यो चाहिँ पब्लिक अफरिङ गर्नुभन्दा अगाडि तिमीले चाहिँ सेक्टर रेगुलेटरको एउटा प्रि कन्सेन्ट ल्याऊ, which is good. यो वास्तवमा जरुरी पनि थियो। त्यो राखियो। राखिसके पछाडि हामीले त्यसको सब्सिक्वेन्ट यो रेगुलेटरी इन्स्ट्रुमेन्टहरू ल्याउँदाखेरि अलिक बढी हाई एन्ड होइन, अब यो इन्स्ट्रुमेन्ट चाहिँ हामी कहाँ राखेको हामीले पायौँ होइन। यो चाहिँ यो हुँदाखेरि चाहिँ कतिपय यहाँहरूलाई पनि लाग्ला नि, यही डकुमेन्ट यहाँ बुझ्नु पर्ने, यही डकुमेन्ट यहाँ बुझ्नु पर्ने, what is the के भन्छ भ्यालु एडिसन इन the यो होल प्रोसेसमा। त्यसो भएको हुनाले त्यो भ्यालु एडिसनलाई चाहिँ अहिले हामीले हाम्रो नयाँ टिम आइसके पछाडि वास्तवमा अध्यक्षज्यू नआउँदै मैले होल टिमलाई तपाईँलाई कतिको सम्झना छ, खुमलटारमा चाहिँ तपाईँहरूको अफिसमा हामी आयौँ, मुक्ति सर, हाम्रो नवराज सर लगायत सिनियर म्यानेजमेन्टहरू छ, कसरी how can we work together होइन, किनभने यो तपाईँहरूको 33 वर्षको एउटा अनुभव छ, हामी चाहिँ केवल 5-6 वर्ष भयो र फेरि अर्को चाहिँ नि अब भनौँ न नयाँ संस्था आउन साथ सबै चिज आफ्नो भित्र राख्ने त्यो मानसिकता हामीमा देखियो जस्तो लाग्यो। त्यसो भएको होइन, यो हामीले चाहिँ बाउन्ड्री एकदमै सेट गर्नुपर्छ र प्री एप्रुभल प्री अथवा भनौँ न यो रेकमेन्डेसनको एउटा पाटोमा हामी फोकस हुन चाहन्छौँ। We want to focus our activities, efforts in regulating the technical aspects होइन, त्यसमा this includes cost, त्यो अब यो अलिकति गभर्नेन्सको पाटो पनि होला होइन, त्यो चाहिँ प्राइभेट सेक्टरको प्रक्युरमेन्टको इस्यु चाहिँ एउटा अर्को एउटा छ। गभर्मेन्टको पब्लिक सेक्टरमा होइन, हाम्रो गभर्मेन्ट मसिनरीभित्र चाहिँ प्रक्युर गर्दाखेरि त धेरै चाहिँ पारहरू गर्नुपर्छ, तर प्राइभेट सेक्टर अथवा इभन यस्तो किसिमको चाहिँ पब्लिक एन्टिटीहरूले चाहिँ भनेको चाहिँ लाइसेन्सीहरूले सिस्टम गुड्स र सर्भिस प्रक्युर गर्दाखेरि चाहिँ।
यस आर्थिक वर्षमा आजसम्म पनि बोर्डले उल्लेखनीय काम कारवाही एवं नीतिगत सुधारका कार्यहरू गरिरहेको अवगत गराउन चाहन्छु। देशको पुँजी बजारमा बढ्दो वित्तीय आवश्यकतालाई सम्बोधन गर्ने क्रममा बोर्डले लगानी प्रवर्धन गर्ने उद्देश्यले विभिन्न पुँजी सङ्कलनका साधनहरूलाई अथवा औजारहरूलाई स्वीकृति दिँदै आइरहेकोमा यस आर्थिक वर्षमा हालसम्म बोर्डले करिब 50 अर्ब रुपियाँ बराबरको धितोपत्र तथा पुँजी बजार उपकरणहरूको स्वीकृति प्रदान गरेको छ। बोर्डले नेपालमा पहिलो पटक हरित ऊर्जामा लगानी गर्ने उद्देश्यका साथ जारी गरिएको ग्रिन बोन्डको स्वीकृति दिई हाल सर्वसाधारणमा सार्वजनिक निष्कासनको प्रक्रियामा रहेको जानकारी गराउँछु। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा नियमावलीले एसएमइजहरूलाई धितोपत्र बजारमा सहज प्रवेश दिनुका साथै स्टार्टअप कल्चर र मोटिभेट गर्ने विश्वास लिएको छु। सङ्गठित संस्थाको धितोपत्रको दोस्रो बजारमा हुने कारोबार मूल्यमा अन्तिम समयमा हुने चलखेललाई नियन्त्रण गर्न व्यवस्थित उचित कदम चालिएको समेत म यहाँ जानकारी गराउँछु। त्यसै गरी AML-CFT सम्बन्धी व्यवस्थाको कमजोर परिपालनाका कारण नेपाल हाल ग्रे लिस्टमा रहेको र यसबाट एक वर्षभित्र नै बाहिरिने नेपाल सरकारको लक्ष्य अनुरूप धितोपत्र बजार सम्बन्ध कार्यहरू बोर्डले विशेष महत्त्व दिई सूचक संस्थाहरूको लागि यस सम्बन्धी निर्देशन जारी गरेको छ। निर्देशनको परिपालना भए नभएको सम्बन्धमा जोखिममा आधारित सुपर्यवेक्षण गरी कैफियत देखिएका संस्थाहरूलाई कारवाही समेत गर्ने गरेको छ। आतंककारी क्रियाकलाप तथा आम विनाशकारी हात हतियार निर्माणमा वित्तीय लगानी निवारण गर्न धितोपत्र बजार सहभागीहरूका लागि टार्गेटेड फाइनेन्सियल स्याङ्सन सम्बन्धी गाइडलाइन समेत जारी गरेको छ। कर्मचारी वर्ग भनेको संस्थाको कुनै पनि संस्थाको आधार स्तम्भ हो। कर्मचारीको क्षमता अभिवृद्धि, वृत्ति विकासका लागि अवसर तथा सेवा सुविधामा पुनरावलोकन लगायत कुरामा ठोस योजना बनाई अगाडि बढ्नका लागि व्यवस्था गरिनेछ। बोर्डको बढ्दो जिम्मेवारीसँगै उपयुक्त संरचना र आवश्यक जनशक्ति पहिचान गर्नका लागि बोर्डको ONM सर्वेको काम पनि अगाडि बढिसकेको म जानकारी गराउन चाहन्छु। बोर्डले आफ्नो भवनको अभावमा भौतिक पूर्वाधारको विकासमा हामी पछाडि परेको तितो यथार्थ हामी सामु छ। यसका लागि बोर्डको तर्फबाट जग्गा खरिदका प्रक्रिया अन्तिम चरणमा पुगेको समेत म जानकारी गराउँछु र सो प्रक्रिया सम्पन्न हुने बित्तिकै भवन निर्माणको प्रक्रिया पनि सुरु गरिने म जानकारी गराउँछु। यस प्रक्रियामा माननीय उप प्रधानमन्त्रीज्यूबाट भइरहेको विशेष पहल र सहयोगको लागि म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्तमा बोर्डको नियमन तथा सुपरिवेक्षण कार्यमा सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकताका साथ लागू गरी धितोपत्र बजारमा हुने अवाञ्छित क्रियाकलापहरूलाई समयमै नियन्त्रण गरी लगानीकर्ताको हकहित संरक्षण तथा बजारलाई स्वस्थ र पारदर्शी बनाई पुँजी बजारप्रति सर्वसाधारण लगानीकर्ताहरूको विश्वास कायम गर्न बोर्ड अझै जिम्मेवारीपूर्वक लाग्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
पुँजी बजारका सन्दर्भमा जे जस्ता टिप्पणीहरू बेला बेलामा हुने गरेका छन्, चाहे त्यो कारोबारमा पारदर्शिताको प्रश्न होस् वा विभिन्न प्रकारका कर्नरिङका कुराहरू, इन्साइडर ट्रेडिङका कुराहरू हुन्, त्यस्ता चिजहरू कहीँ पनि कुनै पनि रूपमा देखा पऱ्यो भनेदेखि त्यसप्रति हामीले यो संस्थाले शून्य सहनशीलताको नीति लिनुपर्छ भन्ने म धारणा राख्न चाहन्छु। कुनै पनि प्रकारका व्यथितिहरू, कुनै पनि प्रकारका अनियमितताहरू, कुनै पनि प्रकारका अपारदर्शी क्रियाकलापहरू हुन सक्ने छैनन्, हुन पाउने छैनन् भन्ने त्यो अठोटको साथमा संस्थाले काम कारबाहीलाई अगाडि बढाउनुपर्छ। सबै लगानीकर्ताहरूले भरोसाको साथमा, विश्वासको साथमा लगानी गर्न सक्नुहोस्। उहाँहरूमा कहाँ लगानी गर्ने, कहाँ नगर्ने त्यो सचेतनाको पनि आवश्यकता पर्छ। त्यस पक्षमा पनि यो संस्थाले भूमिका निर्वाह गरोस् भन्ने पनि म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। नयाँ नयाँ इन्स्ट्रुमेन्टको प्रयोग भइरहेको छ दुनियाँमा, पुँजी बजारमा। हामीले हाम्रो सापेक्षतामा कुन के कस्ता इन्स्ट्रुमेन्टहरू प्रयोगमा ल्याउन सक्छौँ त्यसका निम्ति पनि गहन गृह कार्य गर्दै आवश्यक नयाँ उपकरणहरूको प्रयोगलाई पनि प्रवर्धन गर्दै जाने त्यो दृष्टिकोण पनि यस संस्थाले लिनुपर्छ भनेर म सुझाव राख्न चाहन्छु। र स्वभावैले यो पुँजी बजारलाई अर्थतन्त्रको ऐना भनिन्छ। अर्थतन्त्रको ऐना भनिने हुनाले पनि यो पुँजी बजार हेर्दा हामीले राम्रो र चाहिँ उज्जवल भविष्य देख्न सकौँ, मुलुकको अर्थतन्त्रको उज्जवल भविष्य देख्न सकौँ। त्यस हिसाबले यो बजार व्यवस्थापनको काममा हामी लाग्नुपर्छ। त्यस हिसाबले चाहिँ धितोपत्र बोर्डको भूमिका सशक्त हुनेछ भन्ने म आशा गर्न चाहन्छु। यिनै कुराहरूको साथमा मैले फेरि दोहोऱ्याएर भन्छु, आउने दिनमा धितोपत्र बोर्ड एउटा केवल एउटा औपचारिक संस्थाको रूपमा होइन, भूमिकाको हिसाबले, कामको हिसाबले, परिणामको हिसाबले, पारदर्शिताको हिसाबले, सुशासनको हिसाबले र निष्पक्षताको हिसाबले, हरेक हिसाबले यो संस्थाले आफूलाई एउटा उम्दा संस्थाको रूपमा स्थापित गर्नेछ। यस हिसाबले अगाडि बढ्नका लागि नेपाल सरकारको अर्थ मन्त्रालयको निरन्तर साथ, समर्थन र सहयोग रहनेछ भन्ने विश्वास दिलाउँदै यो संस्थाको 33औं वार्षिक साधारण सभाको फेरि एकपटक सफलताको लागि शुभकामना भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।